प्रधान सेनापति अशोक सिग्देलसँग वार्ता गर्न पुगेका युवाहरू नेपाली सेनाको मुख्यालय अगाडि आपसी भनाभनमा उत्रिएका हुन्। काठमाडौँको जंगी अड्डा अगाडि जेनजी आन्दोलनका केही समूहले धरानका मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने भन्दै नारा लगाएका छन्। उनीहरूले जेनजीकै अर्को समूहलाई हातपात समेत गरेका छन्। उनीहरू अन्तरिम सरकारको प्रमुखमा अरूको नाम लिने समूहमाथि कुटपिटमा उत्रिएका हुन्। हाल युवाहरूबीच नै आफ्नो पक्षका उम्मेद्वारको नाममा झगडा भइरहेको हो। एक पक्षले प्रणाली परिवर्तनभन्दा पहिला नेतृत्वमा स्पष्टता हुनुपर्ने माग गरिरहेको छ भने अर्को पक्षले साम्पाङको निष्कलङ्क छवि र देश सेवामा समर्पित भावनालाई प्रधानमन्त्रीको योग्यताका रूपमा अघि सार्दैछन्। नेतृत्व चयनको बहसले आन्दोलनको प्राथमिक एजेन्डा ओझेलमा पर्ने खतरा बढेको छ। कतिपयले भने यो बहसलाई लोकतान्त्रिक अभ्यासको रूपमा हेरिरहेका छन्। यता नेपालका प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएका घटनापछि देश राजनीतिक अस्थिरता र संवैधानिक शून्यताको जोखिमतर्फ धकेलिँदै गएको उल्लेख गरेका छन्। उनीहरूले आआफ्नो धारणा सार्वजनिक गर्दै वर्तमान संविधान र लोकतान्त्रिक प्रक्रिया मार्फत सहमति र संवादबाट मात्रै वर्तमान समस्याको समाधान खोज्न सकिने पनि औँल्याएका छन्। भाद्र 23 र 24 गतेको विरोध प्रदर्शन र त्यसपश्चात भएको हिंसा तोडफोडले मुलुकलाई गम्भीर राजनीतिक सङ्कटमा धकेलेको छ। राजधानी काठमाडौँदेखि देशका विभिन्न भागसम्म भएको प्रदर्शनमा ज्यान गुमाउने, घाइते हुने तथा महत्त्वपूर्ण राज्यका संरचना नष्ट हुँदा परिस्थिति थप जटिल बनेको छ। यस आन्दोलनप्रति प्रमुख राजनीतिक दलका नेताहरूले फरक फरक धारणा सार्वजनिक गरेका छन्।